नमस्कार, म सुन्दर सिंह बोहरा फेरि अर्को एपिसोडमा म तपाईलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ हामीले अलिकति पृथक विषयमा तपाईलाई अन्तरङ्ग गर्न गइरहेको छौँ, साक्षात्कार गर्न गइरहेको छौँ र आजको विषय चाहिँ अलिकति राजनीतिभन्दा राजनीतिसँग जोडिएको र सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा मानिने राष्ट्रको समृद्धि, राष्ट्रको विकास, राष्ट्रलाई एकदमै टेवा दिने के भन्दा त हामीहरूको व्यवसाय, उद्यमशीलता। आजको 21औं शताब्दीको हामीलाई परनिर्भर हुनबाट बचाउन, आत्मनिर्भर बनाउनको लागि एकदमै व्यवसायको जरुरत छ र हामीलाई फरेन एक्सचेन्जमा पनि जानलाई, मोनिटरीमा पनि ल्याउनलाई यो धेरै कुराहरू एक्सपोर्ट गर्न सक्यो भनेदेखि हामी धेरै इम्पोर्टमा बाँचिरहेको हाम्रो राज्य संयन्त्र, राज्य संरचना, यो उद्यमशीलताले हामीलाई अवश्य पनि अलिकति माथि टेवा दिन्छ, सेवा दिन्छ भन्ने र त्यसै अन्तर्गत आज मैले स्टुडियोमा निम्ताएको छु। अलिकति पृथक अर्थोडक्स टाइपको मेरो गेस्ट हुनुहुन्छ। गेस्टको नाम छ तर कोइन्सिडेन्टली यसै क्षेत्रमा उहाँ बस्नुहुन्छ, मधु छेत्री, उद्यमी, र उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार उद्यमी।
हजुर नमस्कार।
तपाईँ मधु छेत्रीज्यू, अहिले पछिल्लो चरणमा हामी अलिकति तपाईँको नाम र तपाईँको यो जुन उद्योग अथवा के खालको यो अन्टरप्रेनर भन्छ होइन, तपाईँ एउटा अन्टरप्रेनर के चाहिँ नि के बिजनेस गर्नुहुन्छ, तपाईँले नाम र आफ्नो अलिकति सानो परिचय खोलिदिनुहोस्, यहाँबाट सुरु गरौँ।
हजुर धन्यवाद, एकदम अहिले जिज्ञासा राख्नुभयो। म टेक्सटाइल लाइनको मान्छे भएँ, यानि कि यो गार्मेन्ट सेक्टरको मेनली हेर्दाखेरि यो लामो टाइम भयो मैले गर्न लागेको, 1990बाट यस लाइनमा छु म। I think it's going to be more than 35, 34 years है।
हजुर, राइट।
हजुर, अनि यसमा हेर्दाखेरि उतार चढाव भइरहेको हुन्छ। मेरो चाहिँ Everest washing and garment company private limited हो। हजुर
अच्छा, यो तपाईँको एभरेस्ट गार्मेन्टले बेसिकल्ली यो नेपालमै खपत गराउँछ यसको तपाईँको प्रडक्सन, या इन्टरनेसनली तपाईँ यसलाई सेल गरेर नेपालको लागि चाहिँ फरेन एक्सचेन्जको एउटा भनौँ न विदेशी पैसा मुद्रालाई चाहिँ ल्याउने काम गर्नुहुन्छ, के छ तपाईँ अलिकति भनिदिनुहोस्।
हजुर धन्यवाद। यसलाई मेरो चाहिँ दुई किसिमको मार्केट छ, लोकल मार्केट पनि हो, त्यसपछि एक्सपोर्ट पनि हो। एक्सपोर्ट जहाँ पनि गइरहेछ अन्तिममा यो घुमेर फेरि यतै आउने हो, नेपालमै आउने हो। मेरो त्यस्तो खालको प्रोडक्ट छ जो कि नेपालीलाई नै हिट गरिरहेछ। जति पनि विश्वमा नेपाली छन्, जस्तै Hong Kong, Malaysia, Singapore, UK, Dubai, ब्रुनाईतिर यो नेपालीलाई नै हिट गरेको हुन्छ। सबभन्दा मेरो मेन फोकस भनेको चाहिँ नेपालीले नै युज गरोस्, नेपाली प्रोडक्ट नेपालीले नै युज गरोस् भने चाहिँ मेरो चाहिँ थिम नै यो। र यो विदिन मोर देन 2 सेन्चुरीमा कस्तो भन्ने भइसक्यो, यसमा चाहिँ म लागिरहेको छु कि नेपाली प्रोडक्ट नै नेपाली लाउनुपर्छ भन्ने एउटा चाहिँ मेरो इच्छा है।
ओके, मोर देन 3 डिकेड्स भयो तपाईँको यो मतलब यो डेलिबरेटिभली तपाईँको अन्तिम उपभोक्ता भनेर चाहिँ नि नेपाली नै भए।
हजुर नेपाली,
तपाईँ चाहे जहाँबाट हङकङ पठाउनुहोस्, किन उहाँहरूले लगाएर फेरि यहाँ आउनुहुन्छ होइन।
हजुर यही आउने, हजुर हजुर
ओके, यसरी बुझ्नु पर्यो। तर समहाउ हङकङको डलर या अरू विदेशीको सिङ्गापुरको डलर हाम्रोमा त एउटा विदेशी मुद्रा आर्जनको स्रोत त बन्यो नि त तपाईँलाई।
हजुर हजुर, अभियसली त्यो त आइरहेको हुन्छ। अनि खास मलाई यहाँ नेपालमा पनि त्यति सुरुमा त गर्ने मन थिएन गार्मेन्टहरू।
ओके,
म इन्डोनेसियाबाट अनि कोरियाबाट गरिरहेको थियो। मेरो बेस चाहिँ सिङ्गापुरै हो, स्टिल म बेस चाहिँ सिङ्गापुर मान्छु। तर कस्तो हेर्दा कस्तो लाग्यो भनेदेखि नेपालमा किन नगर्ने हामीले, सबै बाहिर गएर चाहिँ उद्योग खोलिदियो भनेदेखि आफूले भएको सिप चाहिँ किन देशमा किन नदिउँ सबभन्दा, यहाँ रोजगारी किन क्रिएट नगरिदिउँ। किन हाम्रो मैले यसो सर हेर्दाखेरि डेभलप कन्ट्री र हामी डेभलपिङ कन्ट्री पनि, डेभलपिङ कन्ट्री पनि कस्तो भने हामी धेरै तल रहेछौँ एकदम, चाहे वो स्किल म्यान पावरमा होस्, चाहे फाइनेन्सियल होस्, चाहे कसो इन्टरनेसनल मार्केटको सेक्टरमा होस्, त्यो हामी कस्तो धेरै पिछडेको देख्यौँ एकदम, मलाई त्यस्तो लाग्यो। अनि मैले चाहिँ फेरि यो के 15, 20, 20, 25 वर्ष चाहिँ बाहिर बिताइसकेपछि त्यसपछि मैले पनि नेपालमा नै सुरु गर्नुपर्छ भनेर अनि मैले यहीँबाट सुरु गरिरहेको छु। स्टिल मेरो चाहिँ अहिले चाहिँ राम्रो छ एकदम। तर बिजनेस भनेको चाहिँ अपग्रेड गर्ने हो सबभन्दा।
हजुर,
अपग्रेड गर्न सकेन भनेदेखि त्यो कोही पनि काम हुन त प्रत्येक सेक्टरमा अपग्रेड गर्नै पर्छ मान्छेले, आफूले आफूलाई अपग्रेड गर्न सकेन भनेदेखि कोही लाइफमा कोही उसले कोही एचिभमेन्ट गर्न सक्दैन त्यो चिजहरू। त्यसो हजुर।
सक्सेसको ल्याडर कम हुन्छ।
अनि मैले यसो हेर्दा कस्तो भनेदेखि अपग्रेड गर्दै जाने होइन, त्यसलाई च्यालेन्ज त आइरहन्छ नि त, च्यालेन्ज त फेस त गर्नु पऱ्यो, इजी त कहीँ पनि छैन। हजुर
ओके, तपाईँको यो मैले एउटा कुरा गरिरहँदाखेरि कस्तो भने अब च्यालेन्जको कुरा गर्दाखेरि नेपालमा अहिले उद्योग धन्दा बिस्तारा बिस्तारा एकदम कोल्याप्स भइरहेको अवस्था, सकिरहेको अवस्था, किनभने पोलिटिकल स्टाबिलिटी नै छैन। त्यो कारणले गर्दा यसमा तपाईँ एउटा उद्यमी भइरहँदा तपाईँलाई यो पोलिटिकल च्यालेन्जहरू कतिको परिरहेछ, अलिकति यसमा जोडेर भनिदिनुहोस् न।
हजुर, पोलिटिकल च्यालेन्ज त यसमा चाहिँ भयङ्कर धेरै नै देखिन्छ। त्यो कस्तो रूपमा देखिरहेछ भनेदेखि जस्तै इम्पोर्ट एक्सपोर्ट अथवा लोकल जो इम्पोर्ट गरिरहेछन् त्यो ड्युटीमा चाहिँ त्यो एकरूपता छैन सबभन्दा।
हजुर। ओके।
अनि दोस्रो के देखिन्छ भनेदेखि गभर्मेन्टले जो एक्सपोर्ट गरे बापत इन्सेन्टिभ दिने गर्छ, वर्ल्डमा एउटा प्र्याक्टिस छ।
हजुर।
जस्तै अब चाइनाले पनि एउटा ठुलो एउटा प्र्याक्टिस गरेर उसले कस्तो इन्सेन्टिभ दियो उसले।
हजुर।
त्यो इन्सेन्टिभमा कस्तो गर्छ भनेदेखि गभर्मेन्टले या 15% या 20% दिएको हुन्छ। हो त्यसमा के गर्छ भनेदेखि बिजनेस मान्छेहरूले त्यो आफ्नो प्रफिट हुँदैन, त्यो गभर्मेन्टले दिएपछि के हुन्छ उनीलाई एन्करेज मिल्छ।
हजुर।
नेपालको सिस्टममा हेर्दा कस्तो छ भनेदेखि त्यो चाहिँ देखिँदैन यहाँ चाहिँ। एक त गभर्मेन्टले त्यो माहौलै बनाइदिएको हुन्न। दोस्रो के छ भनेदेखि अलिकति गभर्मेन्टलाई मात्रै हामीले फोकस गर्नुभन्दा हामी इन्डिभिजुअल पनि यस्तो छौँ कि त्यो चिजमा हामीले चाहिँ गहन स्टडी गर्न सकेका छैनौँ। मेन लेक कमी चाहिँ यहाँ देखिन्छ। जस्तै मैले के काम गरिरहेको छु, मेरो डेस्टिनेसन कहाँसम्म म जाने हो, यसलाई कतिसम्म लाने भन्ने कुरा स्वयं बिजनेस गर्ने मान्छेले पनि डिसिसन लिन सक्नुपर्ने हुन्छ। कतिपय गल्ती कमजोर हुन्छ।
होइन, यसो भनिन्छ नि, अब तपाईँ जस्तै मधुजी, अब गभर्मेन्टले तपाईँ त इन्टरनेसनल लेभलमा बिजनेस गर्ने भइसकेपछि तपाईँलाई दिने प्रिभिलेज, सब्सिडी, त्यसपछि तपाईँलाई दिने एउटा छ नि ब्रिजिङको काम, रोड म्यापको काम, होइन, अब G to G, G to Z के अरे G to G भन्छ, गभर्मेन्ट टु गभर्मेन्टसँग हुने कुराहरू, त्यो सबै माहौल बनाइदिने एउटा खालको त्यो लेभलको नहुँदाखेरि नेपालमा राष्ट्रमा उद्योग धन्दा चाहिँ नि तल तल डिक्लाइन हुँदै गयो, मान्छेहरू इन्ट्रेस्टेड भएन भन्ने एउटा छ। दोस्रो के पनि छ भने यहाँ तपाईँलाई उद्योग सञ्चालन गर्नको लागि त अभियसली तपाईँलाई यो ब्याङ्किङ सपोर्ट चाहिन्छ, जुन त्यो राष्ट्रले ब्याङ्किङ मिलाउनु पर्छ। यहाँ 16%सम्म ब्याङ्कको ब्याजदर पुग्छ। यस्तो अवस्थामा कसरी मान्छेले बिजनेस गर्छ? आज हाम्रो यो कुरामा अलिकति प्रकाश पारिदिनु न।
हजुर, सोही रूपमा हेऱ्यौँ भनेदेखि नेपालमा त्यो लेभलको बिजनेसै छैन सबभन्दा हुन्छ नि।
ओके।
एउटा यो के छ भनेपछि हामी how to survive होइन, बिजनेस त गरिरहेछौँ तर कस्तो त्यो बिजनेसको टुङ्गै छैन। आज काम गऱ्यो भोलि क्लोज गरेर हिँड्ने अवस्था देखिन्छ यहाँ चाहिँ। यो चाहिँ गभर्मेन्टले अलिकति म्यानेज गर्नुपर्ने हुन्छ। गभर्मेन्टले कस्तो भनेदेखि यसमा चाहिँ एक्सपर्टिजहरू लिएर हुन्छ। जस्तै गार्मेन्ट सेक्टर भने एकदम बिग सेक्टर हो यो चाहिँ, यसमा लाखौँ मान्छेले काम रोजगारी पाउन सक्छ चिजहरू, लाखौँ बिलियन डलर चाहिँ हुनसक्छ। यसले कस्तो भनेदेखि लङ टर्म यसले चाहिँ देशको लागि विकास गर्न सक्छ। ब्याङ्किङ सेक्टर हेर्नु भने त्यो लेभलमा चाहिँ व्यापारीले चाहिँ जो पाउनुपर्ने सुविधाहरू त्यो चाहिँ पाएका छैनन्। जस्तै ब्याङ्कको आफ्नो नियम लिएको हुन्छ, गभर्मेन्टले एउटा नियम भने अब ब्याङ्कलाई भन्ने बित्तिकै गभर्मेन्टबाट यो नियम रुल आइरहेछ भन्छ। त्यो गभर्मेन्ट र ब्याङ्कको के हुन्छ भने मेरो पर्सनल मैले एनालाइज गर्दाखेरि ए ब्याङ्कले चाहिँ कस्तो भनेदेखि कुनै पनि लोन लिएकोलाई उसले चाहिँ प्रेसर गर्छ कि तिम्रो तपाईँको चाहिँ कस्तो भनेदेखि यति क्राइटेरिया पुरा गर्नुपर्छ। अनि त्यो कस्तो भने ब्याङ्कले गभर्मेन्टले चाहिँ प्रेसर गरेर भन्छ ब्याङ्कले फेरि। अब प्राइभेट ब्याङ्कबाट म छैन, म चाहिँ काम गरेको कोसँग हुन्छु भनेदेखि प्राइभेट ब्याङ्कसँग गरेको हुन्छु।
यिनीहरू दुईजनामा म्युचुअल अन्डरस्ट्यान्डिङै छैन। ओके।
गभर्मेन्टले के भन्छ भनेदेखि तिमी चाहिँ अबदेखि हेर्नुहोस्, यो चाहिँ कस्तो भन्दा को इन्सिडेन्ट भन्छ व्यापारीले यसरी काम गर्न सक्दैन। नेपालमा राम्रो चाहिँ बिजनेसको पोलिसी गर्ने भनेदेखि ब्याङ्किङ सेक्टरबाट नगरे पनि त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि राज्यले पाउने के हो, कर हो। मेन त करमा गएर नि सबै चिजहरू, कुनै पनि चिज आउँछ भने कस्टममा डिक्लेयर हुने हो, प्रत्येक चिजको चाहिँ त्यहाँ मूल्याङ्कन तोकिएको छ भनेदेखि सहज गरिदिनु पर्ने कस्तो हुन्छ गभर्मेन्टले भनेदेखि। अनि recently I think before 1 year जब जो क्राइसिस भइरहेको थियो, व्यापारीसँग पैसा थिएन, ब्याङ्कले चाहिँ क्वालिटी राखेर पनि पैसा दिने अवस्था थिएन। त्यस टाइममा कस्तो भनेदेखि सबै ठप्प भइसकेको थियो। त्यसमा गभर्मेन्टले के पोलिसी निकाल्न सक्छ भने ओके तिमीले पैसा पठाऊ या नपठाऊ यो मेरो विषय कुरा भएन, तिमी कुन ब्याङ्कसित काम गर्छौ यो पनि मेरो विषय कुरा भएन। गभर्मेन्टको विषय के भनेदेखि कस्टमको विषय उसलाई कस्तो भनेदेखि इन्भोइस चाहियो, इम्पोर्ट गरेको इन्भोइस चाहियो, त्यहाँ एक्ज्याक्टली छ भने त उसको कलेक्सन त के हो, उसको रेभेन्यू कलेक्सन गर्ने उसले चाहिँ ब्याङ्कबाट काम कुनबाट काम गर्यो कति लोन लियो भने ब्याङ्क मेरो विचारमा चाहिँ गभर्मेन्टको वर्ल्डमा यो प्र्याक्टिस भएको हुन्छ।
चाहियो।
मैले यो जति भनिरहेको छु नेपालको चाहिँ के छ मलाई पनि अलिकति थाहा त भयो, तर यो चाहिँ प्र्याक्टिस चाहिँ बाहिर जो डेभलप कन्ट्रीमा चाहिँ यो प्र्याक्टिस गरिरहेको हुन्छ उनले। जस्तो भनेदेखि ब्याङ्कबाट काम गर्नै पर्छ भने कम्पलसरी छैन उहाँ चाहिँ, यसलाई अलिकति सहज गरिदिनु पर्ने हुन्छ। तिमीले जसरी पनि सामान लिऊ, ब्याङ्कबाट गर्नुपर्छ पनि छैन चिजहरू। ब्याङ्कबाट गर्न कस्तो हुन्छ हजुर भनेदेखि नेपालको पोलिसीमा कस्तो भने अहिले कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँ धनी हुनु पर्यो। अब यहाँ समस्या आइरहेको छ एकदम, बिजनेस किन फस्टिन सक्दैन भनेदेखि एक्जाम्पल म बिजनेस गर्न चाहेँ,
हजुर,
म लोन चाहेँ, बेगर लोन त बिजनेस चल्दैन। अनि म ब्याङ्कमा जाने बित्तिकै सबभन्दा ब्याङ्कले के खोज्छ भनेदेखि क्वालेटर, मैले 2 करोडको चाहिँ क्वालिटर चाहियो सबभन्दा।
कोल्याटरल चाहियो उनीहरूलाई।
अब सबभन्दा ब्याङ्कले के चाहन्छ भनेदेखि म धनी हुनुपर्छ सबभन्दा। अनि धनी मान्छे मात्र के हो, तिमी लोन लिन आऊ। 2 करोडको राखिसकेपछि उसले के दिन्छ, उसको मिलिङ गर्दा हार्डली 70 to 80 lakhs उसले दिन्छ। त्यहाँ फेरि अर्को अन्याय कस्तो भइदियो भनेदेखि तपाईँ पहिला धनी त हुनु पऱ्यो, 2 करोड लगेर कहाँ राख्नु पऱ्यो, ब्याङ्कमा राख्नु पऱ्यो।
ओहो,
त्यसबाट कति आयो, 70 लाख आयो। अब हेर्नु बिजनेसको यति डिफ्रेन्स यहाँ डरलाग्दो विषय छ। यहाँ हजुरको जुन प्रोपर्टी एसेटमा चाहिँ कस्तो भनेदेखि 2 करोडको इन्ट्रेस्ट अलरेडी त्यहाँ छ। फेरि ब्याङ्कले के गर्यो भनेदेखि त्यो 70-80 लाखको इन्ट्रेस्टमा सुरु गर्यो। यो इन्ट्रेस्टको जब छ नि बिचको इन्ट्रेस्टहरू यस्तो कस्तो भनेदेखि यो रेसियो छ नि एकदम इन्ट्रेस्ट रेट हाई छ एकदम। बाहिर मैले जस्तै हामीले पनि काम गऱ्यौँ सिङ्गापुरमा, मेरो आफ्नै कम्पनी पनि थियो, हङकङमा थियो, सिङ्गापुरमा थियो। त्यहाँ के गर्छन् 2%, 2.5% इन्ट्रेस्ट विदाउट क्वालिटर।
हो, हो हो, अब हो हो हो, अग्री।
तपाईँलाई क्वालिटर केही पनि चाहिँदैन। त्यसले गर्दा के हुन्छ भनेदेखि काम गर्न मान्छेलाई चाहिँ एकदम जाँगर चल्छ, एनर्जी आउँछ। यहाँ त अहिले काम गर्नुहुन्छ, काम गर्नुहुन्छ, काम गर्नुहुन्छ, कहाँ जान्छ, सबै इन्ट्रेस्टमा गइसकेका हुन्छ, इन्ट्रेस्टमा गइसकेका हुन्छ।
अनि ब्याङ्कले यति पैसा कमायो भनेर पब्लिस गर्छ, त्यति हो होइन?
पब्लिस
तपाईँले गरेको दुःख त्यो ब्याङ्कले 26 करोड हामीले यति आम्दानी गऱ्यौँ र बोनस बाँड्यौँ यहाँ उहाँ भनेर पब्लिस गर्छ, किनभने तपाईँलाई बढी सक गरे हुन्छ होइन?
हजुर हजुर हजुर
ओके, अलिकति मैले हामी काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँ बस्ने, कमसेकम तपाईँले मोर देन 100 पिपुल्सहरूलाई रोजगारी दिनुभएको छ होइन, चाहे नेपालीलाई रोजगारी दिनुभएको छ। यो यहाँको राजनैतिक अवस्था, भौगोलिक अवस्था, यहाँको रिसोर्सेसहरूलाई हेर्दाखेरि तपाईँलाई यहाँको एउटा साना साना व्यापारीहरू बन्न चाहनेलाई अथवा तपाईँकै जस्तै बिजनेस या अरू अर्कै खालको बिजनेस गर्न चाहने मान्छेलाई के सुझाव दिनुहुन्छ, के चाहिँ नि भयो भने राम्रो हुन्छ?
हजुर हजुर thank you. यो क्षेत्र नम्बर 3 के छ, मैले यसो हेर्दाखेरि जस्तै हाम्रो बौद्ध एरिया त विश्वमै फेमस, एकदम राम्रो एकदम। यसलाई हामीले अलिकति टुरिज्म सेक्टरमा मैले यसो एनालाइज गर्दाखेरि किन अहिले यो रिसेन्टली हेर्दाखेरि यो 8-10 वर्षमा हेर्दाखेरि अलि यहाँ चाहिँ धेरै प्याक भइसकेको छ। यसलाई कस्तो भन्दा अलिक सहज गरिदिन्छ, जस्तै टुरिज्मलाई कसरी हामीले चाहिँ भित्र लिन सक्छौँ। टुरिज्म ऊ ट्राभल मात्रै गर्दैन, उसले धेरै कुरा सिकेर पनि जान्छ, उसले नै एडभर्टाइज गरिन्छ सबभन्दा। क्षेत्र नम्बर 3 मा हेर्दाखेरि कस्तो भनेदेखि छ यहाँ सबै चिज राम्रो छ। यसलाई टुरिज्म सेक्टरलाई कस्तो भन्नु बित्तिकै कस्तो छ हजुरको भनेदेखि होटल व्यवसाय चल्यो, त्यसपछि हजुरको अन्य गार्मेन्ट्स हुन्छ, हामीले पहिचान दिन सक्छौँ। जस्तै नेपालको यो आइडेन्टिटी हो भनेर त्यो रूपमा चाहिँ जहाँ गएर चाहिँ यहाँ कस्तो भनेदेखि स्किल मेन पावर डेभलप गरेर चाहिँ सक्षम जो क्वालिफाइड हुन्छ काम गर्नु चाहिँ लङ टर्म। अनि जसो मैले हेरेको हजुरको भनेदेखि क्षेत्र नम्बर 3 मा चाहिँ अलिकति एजुकेसनको रूपमा चाहिँ ल्याङ्ग्वेजको मैले प्रायोरिटी दिएँ। ल्याङ्ग्वेज हेर्दाखेरि चाइनिज ल्याङ्ग्वेज, किन यो एरियामा धेरै चाइनिज आउने भएको हुनाले चाइनिज ल्याङ्ग्वेजलाई चाहिँ हामीले प्रायोरिटी दिएर चाहिँ एउटा चाहिँ हुन्छ स्कुलिङ गरेर हुन्छ कि त्यसलाई गऱ्यौँ भने मैले त क्षेत्र नम्बर 3लाई मात्रै भन्दिनँ, यो त मैले प्रायः प्रत्येक स्कुलमा भनिरहेको छु, चाइनिज ल्याङ्ग्वेज कम्पलसरी।
ओके, हजुर हजुर,
त्यसले के हुन्छ हजुरको भनेदेखि उसले वर्ल्डमा जति पनि नेपाली गइरहेछन्, मैले हजुरको कुरा बङ्गाएँ थोरै थोरै, त्यो अहिले मेरो आफ्नो एक्सपिरियन्स भनिरहेको छु।
होइन, it's okay,
किन चाइनिज ल्याङ्ग्वेज किन इम्पोर्टेन्ट भयो भनेदेखि पहिला के हुन्थ्यो भनेदेखि नेपाली यहाँबाट बाहिर ओभरसिज जान बित्तिकै सबभन्दा पहिला कोसँग जान्छ कामको लागि, होइन, इन्डियनसँग जान्छ।
सोध्न।
अभियसली ऊ त कोही जस्तै कोही मान्छे अस्ट्रेलिया गयो भने अस्ट्रेलिया त उसले त नेपाली त बाइपास गर्छ नि त, उसले ड्याम केयर के केयरै गर्दैन। अन्तिमै रोजगारले कहाँ जानु पऱ्यो? इन्डियनसँग जानु पऱ्यो। नेपालीको त त्यहाँ छैन त्यस्तो, त्यो ब्याकग्राउन्ड हुँदैन त्यो चिजहरू। अनि अब चाहिँ प्याक भइसक्यो त्यहाँ। त्यसपछि बङ्गालीसँग गयो, पाकिस्तानीसँग गयो यो कामको तलासमा। तर के छ हजुरको भनेदेखि चाइनिज एकदम बिजनेसको उसको चाहिँ एकदम हब भइरहेछ, वर्ल्डमा हब, उसले चाहिँ ठाउँ ठाउँमा गरिरहेछ। कुनै पनि जाने बच्चाहरूले जानु चाहने उसले चाइनिज ल्याङ्ग्वेज सिकेर गयो भनेदेखि चाइनिजले एकदम welcome गरेको हुन्छ। नेपाली किन एकदम ट्यालेन्ट पनि छ, उसलाई इङ्ग्लिसको प्रब्लम भएन। मेनल्यान्ड चाइनिजको लागि के छ, इङ्ग्लिसको प्रब्लम हुन्छ।
चाइनिज ल्याङ्ग्वेज र इङ्ग्लिस ल्याङ्ग्वेज पढेर गयो भनेदेखि त्यो जबको चाहिँ लगभग मेरो विचारमा अहिले वर्ल्डमा 60% चाहिँ सेक्योर भएर आउँछ कि। किन चाइनिजले चाहिँ प्रत्येक ठाउँमा खोलेको हुनाले, बिजनेस बढाएको हुनाले त्यो नेपालीको चाहिँ राम्रो चान्स पनि हो त्यो। त्यो मैले यसो हेर्दा चाहिँ ल्याङ्ग्वेजलाई प्रायोरिटी दिउँ। यो फ्युचर प्लानिङ यो चाहिँ कस्तो भन्थ्यो, आज गरेर भोलि हुन्न चिजहरू।
ओके, यसैमा मैले चाहिँ तपाईँ एउटा उद्यमी काठमाडौँ क्षेत्र नम्बर 3 मा पछिल्लो चरणमा अलिकति यहाँ केही समाजसेवा गर्छु भनेर आउनु भइरहेछ, केही यहाँको साथीहरूसँग जनजनमा भिज्छु भनेर आउनु भइरहेछ र सामाजिक कार्यमा चाहिँ नि तपाईँ पनि म पनि हातेमालो गर्छु भनेर आइरहनु भएको छ। त्यसै कारणले आज हामीले तपाईँलाई स्टुडियोमा बोलायौँ पनि होइन। तपाईँले एउटा भन्नुभयो यहाँका स्कुलहरूमा शिक्षामा तपाईँको चाइनिज ल्याङ्ग्वेज राख्यो भने एउटा विदेश जाने हाम्रा स्टुडेन्टहरूलाई चाहिँ नि अलिकति त्यसले टेवा दिन्छ भन्ने कुरा आयो। अरू तपाईँको यो समाजमा तपाईँ अलिकति यदि सामाजिक काम गर्नुभयो भने के त्यस्ता देख्नुहुन्छ तपाईँ एउटा उद्यमीलाई समाजमा ल्याउँदा के त्यस्ता चिजहरू गरिदियो भने चाहिँ तपाईँलाई अलिकति तपाईँको पनि प्लेटफर्म बन्छ जस्तो लाग्छ अथवा तपाईँलाई पनि सहज हुन्छ जस्तो लाग्छ?
अब यस्तो यहाँबाट पाउनु पर्ने त हामीले त्यति देख्दैनौँ, किन हामीले नै गर्नुपर्ने जस्तो देखिन्छ चिजहरू होइन। समाजले दिँदा के हो भने केही रूपमा प्रोटेक्सन दिने हो सबभन्दा होइन, जस्तै अब एउटा कदर गर्ने हो, त्यसलाई चाहिँ कस्तो भनेदेखि प्रमोट गरिदिने हो, त्यो सबभन्दा ठुलो कुरा। हामीले दिनुपर्ने कुरा धेरै हुन्छ, सिकाउनु पर्ने कुरा हुन्छ। जस्तै अब कुन लेभलको, जस्तै अहिले कुरा गरिहालेँ, कतिपय यो ठाउँ आजभन्दा 8-9 वर्ष अगाडि चाहिँ मैले जो ह्यान्डिक्याप थिएँ उनलाई मैले इन्भेस्ट गरेर चाहिँ पसल पनि खोलिदिएको हो। त्यो कस्तो भनेदेखि यही क्षेत्र नम्बर 3 छन् उनी पनि, त्यो चाहिँ उनलाई चाहिँ डोनेसन गरेर 2.5 लाख रुपियाँ त्यो चाहिँ उनले पसल गर्नु भनेर त्यो मलाई रिटर्न दिन पर्दैन भनेर अब उनले चाहिँ त्यो माग्न परेको हुने सबभन्दा। समाजलाई के भनेदेखि हामीले दिएर होइन कि त्यसलाई चेन्ज गर्नेको सबभन्दा, किन लाइफ टाइममा के भन्छ दिएर कहिले पनि सकिँदैन।
दिँदाखेरि ऊ एउटा त्यसको तपाईँको भोगी हुन्छ, आशावादी हुन्छ।
एकैछिन सर्भाइभ गरे, हजुर सर्भाइभ गरे हुन्छ, आशावादी हुन्छ। त्यसलाई के भनेदेखि त्यसको समस्या के हो त, हामी जडमा जानुपर्ने हुन्छ। क्षेत्र नम्बर पनि कस्तो भनेदेखि अहिले सुन्न आएको जस्तै यो एरियामा चाहिँ ह्यान्डिक्यापहरू अपाङ्गहरू चाहिँ धेरै भएको ठाउँ यही नै हो सबभन्दा होइन।
हो।
यसलाई पनि मैले अभियान, हामीले चाहिँ अभियान बारम्बार हामीले पनि अभियान चलाइराखेका हुन्छु, यो कन्ट्रिब्युसन गरिराखेका हुन्छ चिजहरू होइन। त्यसलाई कस्तो भन्थ्यो अझ हामी युनाइट भएर चाहिँ यसलाई होइन कस्तो भन्थ्यो जरैबाट फालेको चाहिँ त्यो मागेर दिने सिस्टम हटाउनु पर्ने सबभन्दा, यसलाई हटाउनु पर्ने हुन्छ चिजहरू।
ओके, एकचोटि उहाँको समस्याको पहिचान गरेर त्यसमा सहजीकरण र टेवाको एउटा ब्रिजिङको काम गरिदिने भन्नुभयो तपाईँलाई।
हजुर हजुर हजुर
ओके, दुईटा भनेपछि तपाईँले बेसिकली हामीहरूको अलिकति फिजिकली डिसेबल पिपुलहरूलाई तपाईँले हेर्नको लागि तपाईँ इच्छुक हुनुहुन्छ, शिक्षामा अलिकति काम गर्न चाहनुहुन्छ भनेपछि अलिकति रोजगारी पनि तपाईँले आफ्नो लेभलमा 100-200 जनालाई रोजगारी दिइरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
ओके, अब यो यसको साथसाथै तपाईँले अब अलिकति राष्ट्रमा जाउँ है। तपाईँ एउटा उद्यमी सानो भनौँ न स्केलमा उद्यमशीलता अपनाइरहेको बेलामा हाम्रो राज्य अब यो कस्तो हुन्छ भने नि, जहाँ औद्योगिक क्रान्ति पछाडि नै यदि राज्यमा उद्योग छ भने मात्र हामी समृद्ध हुने, समुन्नत हुने, उद्योगै छैन भने तर हाम्रो राज्यले अब उद्योग भन्ने त कुनै चलाउँदै चलाएन, यो एउटा मानिस बाहिर पठाउने फ्याक्ट्री चलाउँदैछ भन्छन् होइन। त्यसको त्यसैलाई चाहिने आधारभूत शिक्षाहरू पनि दिइरहेछ, त्यो बनाइरहेछ, त्यहाँबाट सिटिबिटीहरू खोलिरहेछ। के भन्नुहुन्छ तपाईँ यो राज्य समृद्ध नहुनु एउटा उद्योगको उद्यमीको हिसाबले के लाग्छ तपाईँलाई समुन्नत विकसित नहुनुको कारण?
जस्तै हजुरले कुरा यसो मेन्सन गर्नुभयो सिटिबिटी, जस्तै गार्मेन्ट सेक्टरमा सिटिबिटी चाहिँ अब गभर्मेन्टबाट यो चाहिँ अनुदानमा आएको पैसा हुने रहेछ, मलाई पनि त्यति थाहा थिएन। ट्रेनिङको लागि चाहिँ अनुदानमा पैसा आएको हुन्छ।
हजुर
राज्यले के गर्नुपर्ने भनेदेखि जस्तै मैले पनि अलिकति रिसेन्टली के गर्नु लागेको छु भनेदेखि 50 जना चाहिँ नि शुल्क चाहिँ ट्रेनिङ दिन लागिरहेको छु।
हजुर
त्यो कोही गभर्मेन्टबाट पनि होइन, कोही संस्थाबाट पनि, इन्डिभिजुअलहरू म गर्न लागेको छु। राज्यले कसो गर्नु पऱ्यो भनेदेखि मैले कतिजनालाई ट्रेनिङ, कति हजार मान्छेलाई ट्रेनिङ दिइरहेको छु इयरली या होइन 6 महिनामा या 1 वर्षमा। अनि त्यो मेन पावरलाई कहाँ युटिलाइज गर्ने सबभन्दा पहिला त यो हुनु पऱ्यो नि त। त्यो आएको जुन पैसा छ नि इन्भेस्टमेन्ट गरिसकेपछि त्यो व्यक्तिको 3 महिना एक ट्रेनिङ गर्छ, 3 महिना ट्रेनिङ गरेपछि ऊ चाहिँ अब लेडिस भनौँ ऊ ब्युटी पार्लरमा गएर चाहिँ काम गरिरहेछ भनेदेखि उसको पैसा कहाँ गयो, त्यो युजलेस भयो चिजहरू।
हजुर
सबभन्दा पहिला त के हो भनेदेखि ग्यारेन्टी गर्नु पऱ्यो, जब ग्यारेन्टी। फ्याक्ट्री पनि छैन केही पनि छैन, त त्यो सिटिबिटी गरेर के मतलब भयो र? मतलब भने गभर्मेन्टले के भन्थ्यो कि उद्योग गर्ने मान्छे एकदम प्रायोरिटी दिएर र तपाईँले उद्योग खोल्नुहोस्, हामीले मेन पावर दिन्छौँ।
स्किल मेन पावर तपाईँ पनि आउनुहोस्, हामी पनि बसौँ, यसलाई कसरी हामी जान सक्छौँ।
हजुर,
मेन पावर कति छ सबभन्दा अहिले नेपालमा चाहिँ समस्या भएको मेन पावरको, स्किल मेन पावरको यति खाँचो छ, यति खाँचो छ, कहिलेकाहीँ म त आफै अचम्म लाग्छ। नन स्किल जस्तै 10+2 गरेर चाहिँ मान्छे बाहिर गइरहेछ, बच्चाहरू बाहिर गइरहेछन्। 10 प्लसको उसको के एजुकेसन छ, के क्वालिफिकेसन लिएर गएर हुन्छ, केही पनि हुन्न बिचरा, ऊ त एकदम र हो नि त, ऊ चाहिँ केही पनि आउँदैन।
एक्ज्याक्टली।
बाहिर पठाउनुको बदला बरु यहीँ नै रोजगारी दिउँ न, ट्रेनिङ गराइदिउँ, एबिसी गराइदिउँ, कस्तो भन्छ वेल ट्रेनिङ स्किल मेन उसमा डेभलप गरिसकेपछि त जहाँ गए पनि कामको खाँचो। इभन नेपालमा हेर्ने भनेदेखि कामको खाँचो छ र छैन। हामी त के भयौँ भनेदेखि त्यो अर्कै किसिमको भावना गयौँ।
भनेपछि 12 कक्षा पास गरेर जाने विदेश जाने भाइ बहिनीहरूलाई, बालबच्चाहरूलाई चाहिँ नि तपाईँको भनाइअनुसार चाहिँ उहाँहरूलाई रोकेर ग्रेजुएसनमा मात्र उच्च शिक्षालाई पठाउनु पर्यो भन्ने कुरा।
हजुर हजुर एक्ज्याक्टली। अनि त्यसले के गर्छ भनेदेखि नेपालको एउटा पहिचान पनि हुन्छ। किन्तु 12 वर्षको यानि कि ऊ चाहिँ
त्यसपछि तपाईँलाई ह्युमन रिसोर्स जुन एउटा काम ऊहरू पनि स्किल म्यान पावरहरू पनि तपाईँले पाउनुहुन्छ होइन त?
हजुर त्यो त नेपालमा भएपछि यहीँ चाहिँ कामहरू। आज जस्तै सानो हजुरलाई इक्जाम्पल दिन्छु, हामीले घरमा कहिलेकाहीँ सिमेन्टको काम गर्नु पऱ्यो या मार्बल ढोस्नु पऱ्यो भने, बिछाउनु पऱ्यो भने हामीले के गर्छौँ भने इन्डियन अथवा चाहिँ होइन अर्कैले खोज्छौँ नि त। वेल्डिङ गर्नु पऱ्यो भने हामीले अर्कै गर्छौँ। आज वर्कसपमा जानुहोस्, मेट्रो मोटर बाइकको वर्कसपतिर त्यहाँ मेरो विचारमा 100% के छन् भने बाहिरकै हुन्छन्, कपाल काट्छन् होइन बार्बरहरू।
बार बार।
यो त के भनेदेखि हामी नेपालीमा चाहिँ अर्कै ट्रेन्ड आयो एकदम, देखासिकी भयो एकदम, काम गर्न नचाहने एकदम होइन। तर कस्तो भनेदेखि लाइफ स्ट्यान्डर्ड चाहियो, युरोपियन लाइफ चाहियो, काम कस्तो भनेदेखि नगर्ने भयो। त्यही भएर कस्तो भनेदेखि बेसिक लेभलबाट नै राम्रोसित ट्रेनिङ दिने भनेदेखि समय लाग्छ। मेरो विचारमा धेरै टाइम लाग्दैन, विदिन 5 to 10 years यो देश नेपाल छ नि कम्प्लिटली चेन्ज हुनसक्छ कि एकदम। तर मान्छे सबले के भन्छ, यो मेरो देश हो, मैले कर्म गर्नुपर्छ, मेरो भूमि यही हो भनेर गऱ्यो भनेदेखि सक्सेस हुन्छ मान्छेहरू। धेरै चाँदमा पो चन्द्रमामा पो पुग्न नसक्ला, एटलिस्ट के हदसम्म त जान सक्छ नि त।
होइन, यस्तो छ नि त मधु सर, अब हेर्नुहोस् है, उद्योग खोल्नको लागि उद्यमीहरूलाई जस्तै दिमाग बनायो, हामीले के भन्छौँ भने उद्योग बनाउन गर्नको लागि त्यो तयारी गर्नको लागि त न्यूनतम आधारभूतहरू उनीहरूलाई फिजिबिलिटी स्टडी गर्दाखेरि तपाईँको सबभन्दा पहिला त उसको मेन चिज भनेकै उसले रिसोर्सेसहरू, जग्गा जमिनहरू मिलायो अथवा त्यसलाई चाहिनेहरू सबै कुराहरू मिलायो। ब्याङ्किङको कुरा आउँछ, अहिले आएर त अलिकति 1 डिजिटमा आउन आउन खोजिरहेछ होइन। अब त्यसपछि ब्याङ्क डिजिट तपाईँको 2 डिजिटमा छ, त्यसपछि कोलाटरल हाइली माग्छ, त्यसपछि तपाईँको फेरि करेन्ट पुँजी तपाईँले कमसेकम 60 या 50% जति तपाईँले राख्नु पऱ्यो डिपोजिट है। त्यसपछि आएर स्किल मेन पावर पनि छैन, गभर्मेन्टको पोलिटिकल सपोर्ट पनि छैन, तपाईँको रजिस्ट्रेसनतिर जानु पऱ्यो भने कति झुलाइदिन्छ। अनि यस्तो परिस्थितिमा एउटा उद्यमीले अथवा एउटा नयाँ उद्योग खोल्छु भन्ने व्यक्तिले कसरी उद्यम चलाउन सक्छ? एकचोटि तपाईँ तिनीहरूलाई सोचेर भन्नुहोस् त।
अहिलेको लेभलमा हेर्ने कन्टेक्समा हेर्ने भनेदेखि काम गर्न सक्दैन बिल्कुल एकदम। त्यो मेरो एउटा अनुभव पनि भएर कतिपय हाम्रो सर्कलको साथीहरू हुनुहुन्छ, उहाँहरूको स्थिति कस्तो भनेदेखि जो यो त मल्टिप्लाई भएर जानुपर्ने हुन्छ नि त।
हजुर।
जस्तै 100जना कारिगर छन्, 150, 200, 300 भएर जानेमा कस्तो डिक्लाइन भएर आइरहेको छ, यसको चाहिँ रेसियो माथि जाने जस्तो देखिँदैन। विभिन्न हजुरले भने जस्तो त्यही समस्या त्यही छ सबभन्दा। त्यो कस्तो भने गभर्मेन्टले चाहिँ आँखा क्लोज गरिरहेको छ, उसलाई मतलब भएन चिजहरू,
गभर्मेन्ट खालि पोलिटिकल सेटलमेन्टमै बिजी भइदियो होइन।
बिजी भइदियो एकदम।
अब बनाइसक्यो भन्दाखेरि विज्ञहरूले के भन्छन् भन्दा जिडिपी माथि लानलाई साना साना उद्यमीहरू एक्टिभ हुनुपर्छ, उनीहरू एनर्जाइज भइसकेपछि उद्योग धन्दा चल्छ र चलिसकेपछि रेभेन्यू जेनेरेट हुन्छ, कम्पाउन्डमा हुन्छ त्यो पनि अझ, किनभने तपाईँले एउटा इम्प्लोइलाई पैसा दिनुभयो, स्यालेरी दिनुभयो भने त तपाईँले उसको टिडिएस काट्नुहुन्छ, उसलाई उसको ट्याक्स काट्दाखेरि त्यहाँबाट निस्किने एउटा त्यो पनि राज्यले नै पाउँछ होइन। अनि उसले फेरि जहाँ जहाँ लगेर खर्च गर्छ त्यसमा पनि ट्याक्स, टेलिफोन चलायो 2 रुपियाँ त उसले पाइहाल्छ 100 रुपियाँको कार्डमा, भनेपछि राज्यले 2 रुपियाँ लिइहाल्छ। अनि यस्तो कम्पाउन्ड हुँदा के भन्दाखेरि राज्य पोलिटिकल स्टेबिलिटी नै भएन कि, अनि त्यो कारणले चाहिँ नै यहाँनिर हामी बिस्तारै जिडिपी तल झर्दैछ। अब तपाईँ अहिले खुसी हुनुहुन्छ, तपाईँ यो व्यक्तिगत रूपमा यो नेपालमा यो जति उद्योग चलाएर तपाईँले आफ्नो एउटा जीविका उपार्जन गरिरहनु भएको छ, खुसी हुनुहुन्छ?
म फ्याक्ट कुरा गर्दा म खुसी छैन।
अनि
यसमा कस्तो छ भने हजुरको धेरै च्यालेन्ज भयो। कस्तो देशमा गरौँ, केही गरौँ, जस्तै अब मैले हजुरलाई भनिसकेँ 25 वर्ष बाहिर बस्यो, 28-30 वर्ष काम गरियो, 30 इयर्स। मैले त कस्तो भने मेरो आफ्नो काम गर्ने ड्युरेसन के लिन्छु भनेदेखि 70 इयर्स हो मेरो।
खुसी केमा हुनुहुन्न? जस्तै अब अहिले व्यक्तिगत छोडिदिनुहोस् कि तपाईँको बिजनेस र तपाईँको व्यक्तिगतमा त्यो इन्टरलिङ्क र राज्य तिनवटा संयन्त्र लगाएर खुसी कहाँनिर तपाईँ फ्रस्ट्रेसनको बिन्दु के हो?
खुसी कहाँ आएर लाग्यो भनेदेखि जस्तै यहाँ केही मान्छेलाई रोजगारी त दिएँ,
त्यहाँ खुसी हुनुहुन्छ।
त्यहाँ खुसी भयो के स्किल अझै पनि मैले कस्तो भन्थेँ प्रत्येक वर्करहरूलाई कि त्यो त गइराखेको ट्रिक्स त यो इन्टर रिलेटेड हुन्छ हुने रहेछ चिजहरू होइन।
राज्यलाई केही ट्याक्स तिर्न पाउनुभयो त्यहाँ खुसी हुनुहुन्छ।
यो चिज कस्तो भन्थेँ देख्दा जति सिम्पल छ होइन, तर भित्र के छ कम्प्लिकेटेड छ होइन। त्यसलाई यसलाई सहज रूपमा लानु पर्ने यो सब लानु पर्ने रहेछ सबै चिजहरू होइन।
हजुर
यसलाई कस्तो भनेदेखि सबभन्दा मलाई खुसी के लाग्छ भने देशमै केही न केही त गरिरहेको छु होइन। सबैले देश छोडेर गयो भने त होइन, मलाई कस्तो भनेदेखि यहाँ बस्नु पनि आवश्यक पनि थियो नेपालमा, किन अब युके गएर बस्दा पनि साथीहरूले welcome गरिरहेको थियो। चाइना त नेक्स्ट सेकेन्ड टाइममा चाहिँ म चाइना सोचिरहेको थिएँ होइन।
हजुर।
तर कस्तो भनेदेखि माइन्ड चेन्ज गरेर किन म यहीँ गएर अब कस्तो भनेदेखि केही न केही त सिकौँ कमसेकम, बाहिरको कुरा धेरै कुरा सिक्यो, किन बाहिरको नलेज चाहिँ बडा अचम्म छ हजुरको। जुन नेपालीको नलेज र बाहिर जुन यो चाहिँ एकदम डिफ्रेन्स छ कि उहाँहरूको बिजनेस गर्ने पोलिसी र यहाँको बिजनेस गर्ने पोलिसीमा त कस्तो भनेदेखि त्यो चाहिँ
लेभल अफ अन्डरस्ट्यान्ड डिफरेन्ट छ।
एकदम डिफ्रेन्स छ कि त्यहाँको गभर्मेन्टको पोलिसी पनि अलग छ, त्यहाँको व्यक्तिको चाहिँ विचार पनि अर्कै छ। त्यहाँ कस्तो हुन्छ भनेदेखि एकदम एकदम कोअपरेट गरेर गरेका हुन्छन्।
हजुर।
हजुर एउटा प्रडक्ट छ भने मेरो एउटा प्रडक्ट छ भनेदेखि तपाईँ प्रडक्ट म बेच्न सुरु गर्छु नि त, मेरो प्रडक्ट हजुरले बेच्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ भनेदेखि सायद त्यो किसिम मेन्टली पनि नभएर मैले अब कस्तो यसमा दोष दिनु त भएन सबभन्दा ऐहरूलाई पनि अपग्रेड अति आवश्यक हुन्छ। जस्तै
अब मैले अघि जोडेको तपाईँलाई मधु सर, तिनवटा डाइमेन्सनमा तपाईँ व्यक्तिगत रूपमा खुसी त हुनुहुन्छ भनेर भयो, राज्यबाट चाहिँ तपाईँले यो जुन यो बिजनेस छ नि तपाईँको यो उद्यमशीलता, तपाईँ एउटा उद्योगी सानो, अब यहाँ नाखुस हुने मतलब अलिकति अनह्याप्पी हुने चाहिँ नि तपाईँलाई फ्याक्टरहरू के छ त? एउटा सानो उद्यमीलाई पनि हामी क्षेत्र नम्बर 3 भएको भएर सोध्न चाहन्छौँ, के भन्नुहोस् त?
यहाँ अलि नखुसी कस्तो हुन्छ हजुरको भनेदेखि एक त कामदारको समस्या, यसमा किन उद्योग गरिसकेपछि कामदार चाहियो, आफूले गएर काम गर्ने कुरा भएन नि त, कामदार चाहियो। कामदारको काम गर्ने पोलिसी कस्तो हुन्छ भनेदेखि त हजुरको उसको दिमागमा के छ, बाहिर दिमाग छ। अब त्यहाँ काममा दिमाग छैन कि ट्याम्पिङलाई मात्रै उसलाई 2 महिना 4 महिना 6 महिना त्यो टाइममा त्यो काममा ऊ अडिन्छ, उसले पासपोर्ट कोही एप्लाई गरिसकेको हुन्छ। यसले के गर्छ भनेदेखि भिसा आउने बित्तिकै ऊ निक्लिहाल्छ कामबाट। त्यसले गर्दा कस्तो हुन्छ
के सर्टेन टाइमको लागि मात्र काम गर्ने भयो?
सर्टेन टाइमको लागि त्यसलाई हामीले रोक्ने उपाय पनि छैन। त्यो कस्तो भनेदेखि जस्तै बाहिर मान्छे जान्छ उसले पासपोर्ट चाहिँ कम्पनीमा सब्मिट गरिसकेको हुन्छ, ऊ कोही बाहिर जान सक्दैन।
हजुर।
ऊ एनी how ऊ कम्पनीमा कन्ट्री 2 इयर्सको जान्छ भन्दा 2 इयर्स उसले कम्प्लिट गर्नु पऱ्यो। यहाँ त के छ भने कुनै पनि टाइम चाहिँ निक्लिन्छ चिजहरू। यो सिस्टम कसरी लान सकिन्छ, यसको चाहिँ एउटा अप्सन के हो भनेदेखि गभर्मेन्टले चाहिँ जस्तै कम्पनीले एकदम सर्टेन सेलेरी दिएको हुन्छ नि, त्यो सेलेरीबाट उसको जीविका चल्छ चल्दैन सबभन्दा। राज्यले कस्तो भन्दा एउटा अभिभावकको रूपमा चाहिँ मैले हेर्दाखेरि सेलेरी तोकिदिएको छ $100 समथिङ, त्यो $100 समथिङले चाहिँ मिनिमम उसको सर्भाइभ हुन सक्छ सक्दैन, उसको बच्चाको एजुकेसन, उसको स्वास्थ्यको उसको हजुर उसको सबै प्रायः चाहिँ रेन्टमै बसेका हुन्छन्, रेन्ट यति हाई छ भनेदेखि त्यो सर्भाइभ गर्न सक्दैन, खाने यति महँगो छ होइन।
स्वास्थ्यको स्योरिटी।
त्यो हेर्दा कस्तो छ भनेदेखि त्यो चाहिँ भास्ट डिफ्रेन्स छ, त्यो चाहिँ कुनै पनि एङ्गलबाट त्यो गर्न सक्दैन। त्यही भएर राज्यले के हेर्नु पऱ्यो भनेदेखि सस्तो गरिदिनु पऱ्यो सबभन्दा डेली युजका सामानहरू। त्यसपछि सेलेरीमा के हुन्छ भनेदेखि उसले कभर गर्न सक्छ सबभन्दा।
ओके, कन्ज्युमेबल आइटमहरू छ नि, अब जुन दैनिक उपभोग्य वस्तुहरू छ नि, राज्यले त्यो नगर्दाखेरि यहाँ मेन पावर टिकेनन्।
ठिक
ठिक छ, अब हामी मधु सर यो कुराहरू तपाईँलाई अब अर्को संस्करणमा अलि राज्यको कुराहरूमा धेरै गरौँला। अहिले क्षेत्र नम्बर 3 मा तपाईँलाई हामी चिन्ने चिनाउने र सामाजिक रूपमा छ भने तपाईँ पनि एउटा सामाजिक अभियानमा पनि एउटा हातेमालो गर्ने भएको र हामीसँग एउटा राम्रो र नजिक सम्बन्ध पनि छ। र अन्तिममा अब तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो केही अन्तिममा भनाइ, किनभने समय हामी लगभग सकिन लाग्यो।
हजुर हजुर। जस्तै म अहिले क्षेत्र नम्बर 3लाई जोड्न चाहेँ सबभन्दा, किन म क्षेत्र नम्बर 3को भएको हुनाले नै कुनैले काम गर्न चाहनुहुन्छ, एकदम इन्ट्रेस्ट हुनुहुन्छ, म सानो लेभलबाट गएँ सबभन्दा अन्त उहाँ हामीसँग आएर चाहिँ कोअपरेट गर्न सक्नुहुन्छ कि मेरो यो योजना छ, किनकि हामीलाई कस्तो भने त्यो अनुभव छ सबभन्दा, एक्सपिरियन्स छ कि सबभन्दा होइन, त्यसलाई हामीले गाइड गर्न सक्छौँ कि यसरी जान सकिन्छ माथि।
हस्।
अनि जस्तै गार्मेन्ट्स
साना साना बिजनेस खोल्ने भाइ बहिनीहरूलाई तपाईँले चाहिँ एउटा काउन्सिलिङ दिने, गाइडिङ गर्ने काम गर्नलाई चाहिँ नि तपाईँले आह्वान गर्न चाहनुहुन्छ।
हजुर सकिन्छ। जस्तै फाइनेन्स कसरी गरिदिनु पर्ने त्यो पनि हामीले चाहिँ गर्न सक्छौँ। जस्तै उसको सिचुएसन हेरेर हो र उसको चाहिँ क्यारेक्टर हेरेर होइन।
त्यो त होइन, तपाईँले सम्भावना छ भनेको कुरा आयो होइन?
हजुर हजुर,
अरू?
सम्भावना राम्रो छ। जस्तै अब यसमा त कस्तो पनि क्षेत्र नम्बरबाट पनि एकदम हातेमालो गर्नु पऱ्यो, बसेर यसलाई चाहिँ कस्तो भने कसरी जानु, एक इन्डिभिजुअल त सकिँदैन चिजहरू, यो समाजसेवा भनेको एक्लै गर्न सकिन्न चिजहरू।
टु मेनी पिपल्स आयो है।
हजुर
ठिक छ, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना सानातिना विचारहरू राखिदिनु भयो र हाम्रो क्षेत्र नम्बर 3 का सम्पूर्ण यो जनजनलाई चाहिँ अलिकति केही न केही ऊर्जा ल्याउने कुराहरू चाहिँ भनिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद मधु सर।
हस्, धन्यवाद मेरो तर्फबाट पनि।
हस्, धन्यवाद।
हस्।
हामी अलिकति आज पृथक विषयमा कुराकानी गरेको थियौँ, किनभने जनजनमा र एउटा यसबाट के आउटकम आइरहेको छ भन्दाखेरि हाम्रो यस क्षेत्रका कोही भाइ बहिनीहरू सानातिना उद्योग चलाउन चाहनुहुन्छ, उद्योग उद्यमशीलतामा जान चाहनुहुन्छ भने हामीले आज बोलाइरहेको गेस्ट मधु छेत्रीज्यू यसै काठमाडौँ क्षेत्र नम्बर 3 बौद्धमा बस्नुहुन्छ। उहाँले केही न केही तपाईँलाई सहयोगी भूमिका निर्वाह गरिदिनुहुनेछ र तपाईँको आफ्नो इच्छालाई अथवा तपाईँको के छ त्यो खालको टेवा नपुगेको अथवा केही नभएको कुरामा उहाँले सहजीकरण गरेर तपाईँलाई एउटा मार्ग प्रशस्त गरिदिनुहुन्छ भन्ने कमिटमेन्टसहित आजको यो कार्यक्रममा म पनि तपाईँसँग फेरि बिदा लिन चाहन्छु। क्षेत्र नम्बर 3 को जय होस् र अरू विभिन्न त्यस्ता खालका राम्रा राम्रा व्यक्ति र राम्रा राम्रा कार्यक्रमहरू लिएर तपाईँसँग फेरि आउनेछु भन्दै अहिलेलाई काठमाडौँ क्षेत्र नम्बर 3 को जय होस् भन्दै बिदा लिन्छु।